वास्तवमा अब यहाँलाई थाहा नै छ, अब यो मुग्लिन - नारायणघाट सडकको मुग्लिनदेखि करिब 8 किलोमिटर जति क्षेत्र जहाँ जलबिरेसम्मको अति नै यो रक चट्टानी पहाडहरू काटेर सडक निर्माण भएको हो। यसमा यो सडकको प्रकृति हेर्दा अति नै कमजोर खालको रकहरू यहाँ रहेको छ। कमजोर भन्दा यसलाई हामी इन्जिनियरिङ भाषा अथवा प्राविधिक उसमा यसलाई वेदर्ड रक भन्छौँ। यो वेदर्ड रक भनेको फुल्ली पूर्ण रूपले रक चट्टान पनि नभएको र माटोबाट रक हुने यो बिचको परिस्थिति भएको, त्यस्तो यसलाई वेदर्ड रक भन्छौँ। यसमा चाहिँ यो हावा पानी र टेम्परेचरले गर्दाखेरि यो चाहिँ यसको चाहिँ आफ्नो प्रोपर्टी लुज गरेर यो तुरुन्तै झर्ने अति कमजोर वेदर्ड रक भएको कारणले र अस्ति लगातार अब यसमा यो अहिलेको यहाँले भने जस्तो अहिलेको पहिरो गएका ठाउँहरू हेर्दा 3 दिन लगातार ठुलो पानी परेको थियो। 3 दिनपछि तुरुन्तै हिजो चाहिँ यो घाम पनि लाग्यो। त्यो भिजेको वेदर्ड रक तत्काल घाम लाएर टेम्परेचर चाहिँ हाई भएको कारणले उसले लुज गरेर ठाउँ ठाउँमा यो रकहरू, चट्टानहरू, त्यो वेदर्ड रकहरू खसेको स्थिति छ। यद्यपि हामीले कति पनि चाहिँ न्यूनतम डिस्टर्ब हुने गरेर हामी तत्काल हामीले चाहिँ यो क्लियर गर्ने प्रयास गरिरहेछौँ। अब अहिले पनि हिजो पनि हामीले बिहान यहाँलाई अवगत नै होला, बिहान 4:30 बजे नै अकस्मात झरेर यहाँ बाटो नै पूर्ण रूपमा 2-2.5 घन्टा लगाएर हामीले फाल्यौँ। त्यसपछि आधा घन्टापछि फेरि नै झऱ्यो। र यसको कमजोर प्रकृति भएको कारणले अब नयाँ नयाँ ठाउँमा जहाँ हामीले पुल निर्माण गर्दा कटिङ गरेका ठाउँहरूमा यहाँले देख्न सक्नुहुन्छ, त्यो ठाउँहरूमा एज it is छ, लुज वेदर्ड रकहरू फालिएको थियो, त्यो ठाउँमा खसेको छैन। अहिले नयाँ नयाँ ठाउँहरूमा खसेको छ। यद्यपि हामीले त्यो ठाउँहरूमा मिसिन उपकरण प्रयोग गरेर यातायात चाहिँ तत्काल अहिले सञ्चालन गर्ने क्रममा छौँ। यहाँले देख्नुहुन्छ धेरै माथि 100 मिटरभन्दा माथि हाइटबाट त्यस्तै खालको त्यही अहिले मैले भने जस्तै वेदर्ड रकहरू झुन्डिएर बसेको छ। त्यो कुन बेला खस्छ भनेर अहिले पनि यकिन गरेर भन्न सकिने अवस्था छैन। अब हामीले यहाँ खसेकोलाई चाहिँ हटाउँदै जान्छौँ। यसले नेचुरल आफ्नो यहाँ भएका अब यसमा अलिकति अध्ययन गरेर यो रकहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामी पनि विभागमा रिपोर्टिङ डिभिजन सडक यद्यपि हेरिरहेको छ। भरतपुर डिभिजन मार्फत हामी विभागमा पनि अब यसलाई त्यस्ता खसिरहने ठाउँहरू, जोखिमपूर्ण रहेका ठाउँहरूमा अध्ययन गरेर हामीले के गर्न सक्छौँ भनेर माथि विभागमा रिपोर्ट पेस गर्दैछौँ।